नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँको बल्खुमा रहेको ग्रीन भ्याली नामक एक सहकारीले 21% ब्याजमा 2 वर्ष अघि एक अनपढ ज्यामी काम गर्ने व्यक्तिलाई 60-60 लाख रुपैयाँ हचुवाकै भरमा ऋण दियो। ती ज्यामीको नाममा ललितपुरमै घर रहेको बुझेपछि गिरोहले तयार पारेको प्रतिलिपि लाल पूर्जाको आधारमा ऋण त दियो, तर घरमा अंश हक लाग्ने कसैको मन्जुरी पनि लिइएन। अहिले सहकारी बोर्डले ग्रीन भ्याली विरुद्ध एक्सन लिने चेतावनी दिइसकेको छ। सोझा सिधा व्यक्तिको घर खान पाइन्छ कि भन्ने सोचेर 21% सम्म ऋण दिएको जस्तो पनि देखिन्छ। ललितपुरका प्रकाश खत्री र काठमाडौँको सहकारीको यो प्रकरण आज दोस्रो पटक अपडेट सहित यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। ज्यामी काम गरेर जीवन चलाउने एक अनपढ व्यक्तिलाई फस्ल्याङ फुस्लुङ पारेर रक्सीको नसामा लट्ठ्याएर एउटा गिरोहले घर नै बन्धकी राखिदियो। अनि सहकारीको समक्ष रहस्यमय शङ्कास्पद सहयोगबाट 60 लाख रुपैयाँ झिकियो। अहिले त्यही 60 लाखको सावा ब्याज जोड्दै ग्रीन भ्याली नामक यो सहकारी गरिबको घर जग्गा खान मुख उघारेर रियाल चुहाएर दारी तिखारेर नै बसिरहेको छ। शिकार मुखैमा आइसकेको छ। अब कति बेला सासले तान्ने र एउटा परिवारको बिल्ली बाट बनाएर घर जग्गा आफ्नो नाममा पार्ने भन्ने दाउमा मात्रै ग्रीन भ्यालीका अध्यक्ष ज्ञानेन्द्र कायस्थ, कानुनी सल्लाहकार उत्तम कायस्थ लगायत तयार भएर बसेका छन्। निरक्षर ज्यामीलाई 60 लाख रुपैयाँ के हेरेर सहकारीले लगानी गर्यो होला? कस्तो व्यवसाय गरेर यी ज्यामीले 60-60 लाख रुपैयाँ ऋण तिर्छन् होला भन्ने कुनै विश्लेषण गरिएन। यो घटना हेर्दा यस्तो लाग्छ कि मानौ सहकारीको उद्देश्य यी अनपढ ज्यामीबाट ऋण उठाउने होइन, घर हडप्ने नियत निहित थियो।
मेरो त अब स्थिति नै यही हो होइन। अब घरको यस्तो हालत हेर्नुभयो अहिले तपाईँहरूले होइन। अब म अचम्म कुरा कस्तो भने म जस्तो व्यक्तिलाई अब कसरी 60 लाख रुपियाँ दियो भन्ने कुरा अचम्म व्यक्तिको आयो कि तपाईँको। अब स्थिति यस्तो छ, अब न त ऊ तपाईँको अब ज्यामी काम गरेर हिँड्ने मान्छे, अब स्थिति घरको देख्नु भइहाल्यो, यस्तो स्थिति छ।
समय चक्रमा ऋण दिने ग्रीन भ्याली, ऋण खाने प्रकाश खत्री र गिरोहका मुख्य नायकी हस्तबहादुर विश्वकर्माको बारे यसअघि एक सामग्री प्रस्तुत गरिसकेका छौँ। अघिल्लो सामग्री हेरेर धेरै दर्शकहरूले विभिन्न प्रकारका प्रतिक्रिया पनि दिनुभएको छ। नेपालका स्थापित र ठूलो पुँजी भएका बैङ्कहरूले समेत 60 लाख रुपैयाँ ऋण दिन 3 महिना लगाउँछन्, अनेक खाले अध्ययन गर्छन्, ऋणीले पैसा तिर्न सक्छ कि सक्दैन भनेर पत्ता अनेकै लगाउँछन्। किनभने बैङ्कहरूले ऋण दिने भनेको धितो लिलामी गर्न होइन, ऋणीले व्यापार व्यवसाय गरेर समयमै ऋण तिरोस् र फेरि ठुलो मात्रामा ऋण लैजाओस् भन्ने उद्देश्य हुन्छ। तर यो सहकारीले 60 लाख रुपैयाँ यसरी दिएको छ, मानौ त्यो 60 लाख होइन 60 रुपैयाँ हो।
मैले त तपाईँको पैसाको त मैले उयो तपाईँको उयो नै छैन। अहिले तपाईँको अब तपाईँको उहाँ फाइनेन्सबाट मलाई 81 लिलामी भन्ने कुरा सुनाइमा आयो होइन। अनि के भयो भनेर जाँदाखेरि तपाईँको अब म मेरो कागजपत्र राखेर देखायो तपाईँको होइन। अनि 60 लाख 81 लिएको भनी मलाई भन्यो होइन।
यस्तो अस्वाभाविक, शङ्कास्पद र डरलाग्दो काम गर्ने ग्रीन भ्यालीका अध्यक्ष ज्ञानेन्द्र कायस्थ, कानुनी सल्लाहकार उत्तम कायस्थ र अर्का नगेन्द्र कायस्थ भन्ने व्यक्तिहरूको खोजी गर्दै हामी शुक्रबार दिउँसो ग्रीन भ्यालीकै कार्यालयमा पुगेका थियौँ। तर हामीले उनीहरूलाई भेट्टाउन सकेनौँ। उनीहरूले हामीसँग नभेट्ने प्रयास नै गरे। दर्शकहरू, तपाईँहरूमध्ये कोही कसैले ग्रीन भ्यालीका सञ्चालकहरूलाई कतै भेट्नुभयो भने एक प्रश्न हाम्रो तर्फबाट पनि गरिदिनु होला कि यदि यी व्यक्तिका आफन्तले यो सामग्री हेरिरहनु भएको छ भने उहाँहरूले पनि सोधिदिनु होला। प्रश्न के हो भने यस्ता गरिबलाई 60 लाख सफा नियतले नै दिएको हो कि उसको घर जग्गा देखेर रियाल चुहिएको हो? 15,000 जनताबाट निक्षेप उठाउने, 21% ब्याजमा गरिबमा लगानी गर्ने र घरै लिलाम गरेर गरिबलाई पार्टीको बास बसाउन खोज्ने ग्रीन भ्याली सहकारीको करतुत देख्ने र थाहा पाउनेहरू सबैले यही प्रश्न गर्नुपर्नेछ। 2 वर्ष अघि लिएको भनिएको ऋणको ब्याज समेत अहिले 90 लाख भन्दा बढी पुगिसकेको छ। अब चाहिँ घर खाने बेला भयो भन्ने भएछ क्यारे। अनि सहकारीले अन्नपूर्ण पोस्टमा लिलामीको सूचना निकालेछ। पैसाका लागि मान्छेले अपराध गर्छन् भन्ने त देखे सुनेकै कुरा हो, तर यो तरिकाले यतिसम्म गरिन्छ भन्ने चाहिँ हामीले पनि देखेका थिएनौँ। यहाँ खुलम खुल्ला अपराध हुन लागिरहेको देखिन्छ।
यसरी कसैले पनि कतै पनि 60-60 लाख रुपैयाँ ऋण दिँदैन। ऋण लिने त अनपढ नै भए भए, मदिरामा लट्ठ हुने नै भए, तर ऋण दिनेको तरिका पनि निकै अचम्म लाग्दो छ दर्शकवृन्द। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। आफूलाई कुनै बेला माओवादीको कार्यकर्ता हुँ भन्ने, दलित मुक्ति मोर्चा पार्टीको अध्यक्ष हुँ भन्ने अनि आफ्नै दलित समुदायका भाइ बहिनीहरूको समेत पैसा हिनामिना गर्ने हस्तबहादुर विश्वकर्मा अहिले फरार छन्, सम्पर्कविहीन अवस्थामा छन्। यो षड्यन्त्रका सूत्रधार हस्तबहादुर नै हुन्। हस्तबहादुर विश्वकर्माको योजनाको सहयात्री ग्रीन भ्याली रहेको देखिन्छ। बाँकी यो रिपोर्टमा।
दर्शकहरू, तपाईँ हामी मध्ये कति त्यस्ता मान्छे पनि छौँ होला जसले बैंकमा धितो राखेर ऋण लिएका छौँ। ऋण लिने बेला बैंकले कस्ता कस्ता सोधपुछ गर्छन्, कस्ता कस्ता कागज माग्छन्, घरका सपरिवारलाई कसरी घरमै आएर थरी थरीका कागजातमा ल्याप्चे लगाउन लगाउँछन् थाहा भएकै कुरा हो। बैंकले ऋण लिने मान्छेको औकात हेर्छ, आर्थिक र सामाजिक हैसियत हेर्छ। प्रकाश खत्रीको 3 तले घर छ भन्ने थाहा पाएपछि त्यही घरमा र्याल चुहाएको ग्रीन भ्याली त प्रकाशको घरसम्म पुगेको रहेनछ, तर समय चक्र शुक्रबार त्यहीँ पुगेको छ। हामी पुग्दा प्रकाशको भान्सा, सुत्ने ओछ्यान कस्तो देखियो यो हेर्नुहोस्। जो व्यक्तिको खाने बस्ने सुत्ने ठेगान छैन, जो व्यक्ति 24 घण्टा रक्सीको नसामा झुमेर हिँड्छ, त्यस्तो व्यक्तिलाई 60 लाख रुपियाँ दिँदा उसले तिर्न सक्दैन भन्ने जानेरै दिएको हो कि होइन त?
हामीले 60 लाख त लाखेपरि कहिले देखेको पनि छैन। हामी लोकल बासिन्दाका ललितपुरको भएको कारणले गर्दाखेरि मात्रै अलिकति हामी दिनको 1200-1300 1500 काम गरेर चाहिँ हाम्रो गुजारा चल्छ, किन काठमाडौँमा भाडा दिनु पर्दैन आफ्नै घर भएको कारणले गर्दाखेरि। अर्को कुरा भनेको ऋण लाँदाखेरि पनि हाम्रो त आफन्तहरू चाहिन्छ। पहिला पनि ब्याङ्कबाट हामीले 5 लाख रुपियाँ ऋण लगेको थियौँ, अनि म गएको थिएँ, मेरो भाउजू जानुभएको थियो, वडाको मान्छे गएको थियो, हाम्रो अर्को नजिकै मान्छे राख्नु पर्छ साथी, त्यत्रो मान्छे राखेर आएको थियो। हामीले 5 लाख रुपियाँ ऋण लगेको अगाडि पनि पूर्जा छ हामीसँग लगेको, पूर्जामा पनि फुकुवा गरेको, पछि त्यही पैसा तिरेर हामीले जग्गा बेचेर तिरेर चाहिँ फुकुवा गरेको हो। अहिले घर फेर्ने लागि जुन हस्तबहादुर विश्वकर्मालाई चाहिँ त्यो बिटा बालुवा दिन्छु भनेर 5 लाख रुपियाँ दिएको हो। अनि यो 60 लाख रुपियाँ त हामीलाई केही पनि थाहा छैन। यो चाहिँ
यो लगानी उठ्न सक्दैन भन्ने थाहा पाएरै ग्रीन भ्यालीले 60 लाख रुपियाँ ऋण दियो अनि ब्याजदर तोकिदियो 21%। अब हामी एक प्रश्न दर्शकहरू माझ नै राख्न चाहन्छौँ, 21% ब्याज लिन पाइने नेपालमा कुन कानुन छ? कुन कानुनमा टेकेर सहकारीले 21% ब्याज टोक्यो होला? 21%मा 60 लाख रुपियाँ ऋण उठाउने बहादुरको घर पुग्दा यो हविगत देखियो। यस्तो हविगत भएको व्यक्तिलाई तपाईँ हामी 5000 त पत्याउँदैनौँ, तर सहकारीले 60 लाख पत्यायो। किन त भन्दा सके घर नै खाने, सकिएन भने दुनियाँमा कतै लिन नपाइने 21% ब्याज खाने। सहरको बीचमा अझ बल्खु चोकमा कार्यालय खोलेर ग्रीन भ्यालीले गर्न खोजेको के हो? यदि यो कार्यालय लुट्नकै लागि हो भने खलम खुल्ला ग्रीन भ्यालीको ठाउँमा लेख्नु पर्यो, लुट्ने ठग्ने बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यदि यस्तो होइन भने यति साह्रो हुँदा पनि यो देशमा किन कोही बोल्दैनन्?
यो प्रकाश खत्रीको ऋणको विषयमा के छ भन्दाखेरि उसले ऋण संस्थाबाट ऋण लिएकै हो। यसमा बाहिरबाट हेर्दाखेरि के छ भने बाहिर हेर्दाखेरि सहकारीले गलत गरेको देखिएको भनिए तापनि सहकारीको यसमा कुनै पनि मिले महत्त्व छैन। सहकारी आफ्नो नियम कानुनमा टेकेर उसलाई ऋण प्रवाह गरेको छ।
ललितपुर महानगरपालिका वार्ड नम्बर 14 मा प्रकाश खत्रीको घर रहेछ। ऋण लिएको बेला अर्थात् 76 सालतिर प्रकाशको बिहानदेखि बेलुकासम्मको काम नै रक्सीको नसामा लट्ठिएर बस्ने हुँदो रहेछ। रक्सीकै नसामा आफूलाई माओवादीको नेता हुँ भन्ने दलित मोर्चा नामक सङ्गठनको अध्यक्ष बताउने हस्तबहादुर विश्वकर्मा नामक व्यक्तिले पुरै योजना बनाएछन्। नसाकै सुरमा ग्रीन भ्यालीसम्म पुर्याएछन्। ग्रीन भ्यालीले पनि प्रतिलिपि लाल पूर्जाको घरमा 60 लाख रुपियाँ ऋण दिएछन्।
मैले अब तपाईँको हस्तजीलाई तपाईँको सबै कागजपत्र हस्तजीलाई दिएको थिएँ। अब उहाँ तपाईँको सहकारी मिलाउने भनेर तपाईँको हस्त र सुमना उहाँ जी भन्नु जीले गर्नुभएको रहेछ यो कामहरू सबै। मलाई त थाहा थिएन तपाईँको।
60 लाखको यो ऋणको फ्ल्यासब्याक स्टोरी त अर्कै रहेछ। सहकारीले दुईवटा गाडी लिलामीमा चढाएको रहेछ। लिलामी सकार्ने मान्छे कोही नभएपछि यिनै प्रकाश खत्रीलाई 30 लाख जतिमा भिडाएछन्। 60 लाख मध्ये आधा रकम त सहकारी आफैले राख्यो, आधा रकम प्रकाश खत्रीबाट हस्तबहादुरले जालझेल गरेर कुम्ल्याएछन्। अनि अहिले लिलामी सकारेको गाडी खोइ त खोज्दै जाँदा थाहा भयो तिनै हस्तबहादुरले प्रकाशबाट अर्कैलाई गाडी पनि बेचिसकेका रहेछन्।
अहिले प्रकाशसँग न गाडी छ न पैसा छ। एकैपटक घर लिलामीको सूचना पत्रिकामा छापिएपछि प्रकाशकी पत्नी बेहोस भएर ढलिन्। प्रकाश पनि त्यही घरको बाल्कोनीबाट ज्यान फाल्न हाम फाले। हाम फाल्दा अर्को घरको टिन भएको छानोमा खसे। सामान्य चोटपटक मात्रै लाग्यो, उनी बाँचे। हस्तबहादुर नामक व्यक्तिका अपराधका श्रृङ्खला लामो छ। उनीबाट ठगिएका धेरै व्यक्तिहरू योहो टिभीको सम्पर्कमा आइसकेका छन्। पीडितहरूले भनेको अनुकूल समयमा ती विषय सार्वजनिक हुने नै छन्।
हस्तबहादुरबाट ठगिएकाहरू धेरै छन्। ती मानिसहरू हाम्रो सम्पर्कमा निरन्तर आइरहेका छन्। दर्शकवृन्द, ती मध्ये केहीले भनेका छन् हस्तबहादुरले दिएको भाकासम्म कुर्छौँ, भएन भने हामी पनि खुलेर आउँछौँ तपाईँहरूसँग। हस्तबहादुरबाट सावधान। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। 60-60 लाख रुपियाँ दिने बेलामा अंशियारको किन सहमति नलिएको? जवाफ छैन उनीहरूसँग। कुन कानुनमा टेकेर 21% ब्याज लिएको? यसको पनि जवाफ छैन। काठमाडौँको सहकारीले ललितपुरमा किन लगानी गरेको? यसको पनि जवाफ छैन। ऋणीको आर्थिक सामाजिक हैसियत किन नहेरेको? यसको पनि उनीहरूसँग जवाफ छैन। दर्शकवृन्द, जनप्रतिनिधिको सिफारिस चाहिँ किन नलिएको त? यसको पनि जवाफ छैन। व्यवसाय गर्छु भनेर ऋण लैजानेको व्यवसाय गर्ने क्षमता छ कि छैन, यो हेर्नुपर्छ कि पर्दैन? यो प्रश्नको पनि जवाब उनीहरूसँग छैन। यस्ता हजारौं प्रश्न सहकारी विरुद्ध उब्जिएका छन्। हेरौँ यो रिपोर्टमा।
ग्रीन भ्यालीले दिएको ऋणका सम्बन्धमा बागमती प्रदेश मातहतको सहकारी बोर्डले प्रश्न उठाइसकेको छ। बोर्डले सहकारीलाई दर्जनौं प्रश्न गरेर निरुत्तर पारिसकेको छ। सहकारीले ऋण प्रवाह गर्दा पालना गर्नुपर्ने अधिकांश नियम पालना गरेको नपाइएपछि सहकारी बोर्डले आपसी छलफलबाट सहमति भए ठिकै छ, अन्यथा कारबाहीको विकल्प छैन भन्ने चेतावनी दिएपछि अहिले सहकारी पनि दबावमा आएको छ। जीवनमा कहिले कारोबार नगरेको, विगतमा कारोबार गरेर राम्रो व्यवहार गरेको पनि आधार नरहेको, कुनै व्यापार व्यवसाय पनि नभएको व्यक्तिलाई सहकारीले ऋण दिन तयार हुनु पछाडि एउटा व्यवस्थित मास्टर प्लान देखिन्छ।
अब हाम्रो सहकारीको नियमअनुसार कागजपत्र पर्याप्त देखेर नै लगानी गरिएको छौँ हामीले।
यो प्लानको प्रमुख सूत्रधार हस्तबहादुर विश्वकर्मा नामक धेरैको पैसा खाएर फरार भएका व्यक्ति हुन्। यिनै हस्तबहादुरका छोरा विजय विश्वकर्मा प्रकाशले खाएको ऋण जमानी बसेका छन् अनि यो ऋणमा साँची बसिदिने व्यक्ति चाहिँ छेटु शेर्पा हुन्। सहकारीले प्रकाशको घर खान लागेको थाहा पाएपछि साँची बस्ने छेटु शेर्पा आश्चर्यमा परे। सुरुमा छेटुलाई यो जालझेल केही पनि थाहा रहेनछ। छेटुलाई यही सहकारीबाट एक वर्षसम्म ब्याज तिर्नु पर्दैन र पछि ब्याज पनि नाम मात्रैको तिरे हुने प्रकृतिको 10 लाख दिलाइदिने आश्वासन हस्तबहादुर विश्वकर्माले दिलाए। त्यही 10 लाखको लोभमा छेटु यो कारोबारको साक्षी बस्न तयार भए। अहिले छेटुले भएको जे हो त्यो भिडियोमै जवाब दिएका छन्।
साँच्ची भनेर हामीलाई अगाडि लग्यो। अब मलाई भित्र इन्ट्री गराएन, किनकि लोन थाप्ने र जुन मेन लोन लिने चाहिँ हर्षबहादुर भयो। अनि प्रकाशजीलाई चाहिँ अगाडि साँच्ची बसिदिनु भनेर इन्ट्री गरायो। अनि भित्र गएर के कागजपत्र उनीहरूले कुरा राखेको रहेछ। अब उनीहरूले पढ्न त्यति नआउने रहेछ, त्यो हिसाबले उनीहरूले कसरी मिलायो त्यो चाहिँ उनीहरूले जाने छैन। त्यो चेक काटे प्रकाशको नामबाट चेक चाहिँ कटायो उनीहरूलाई, जस्तै हस्तबहादुरलाई 5 लाख कटायो।
हस्तबहादुर विश्वकर्माले बनाएको षड्यन्त्रमा ग्रीन भ्याली पनि साझेदार भयो, तर अहिले ग्रीन भ्यालीले बाहिर के कसो भयो त्यो हामीलाई थाहा छैन। हाम्रो उद्देश्य गरिबको उठिबास लगाउने होइन भन्ने जवाफ दिइरहेको छ। जे भए पनि सहकारीले ऋण दिँदा प्रचलित नियम कानुन पालना गरेको भए आज यो दिन आउने थिएन। सहकारी बोर्डको मात्रै एक कदमले ग्रीन भ्यालीको केस प्रहरीको हातमा पुग्न सक्छ। जनताबाट पैसा उठाएर आफू खुसी कतै 21% कतै 3%मा लगानी गर्दै गर्ने सञ्चालकहरू कानुनको कठघरामा उभिने दिन पनि निकट देखिन्छ। यो प्रकरणको सुरुवात सिन्धुपाल्चोक बलेफीका हस्तबहादुर विश्वकर्माले गरे। विश्वकर्मा अहिले फरार छन्। छोरा विजय र पत्नी सुनितालाई समेत हामीले फोन गरेर सम्पर्क गर्ने प्रयास गर्यौं, दुवैले फोन उठाएनन्। हस्तबहादुरले छेटु शेर्पालाई फकाउने बेला भनेका थिए, प्रकाशको घर राखेर 60 लाख ऋण लिनुपर्छ, त्यसमध्ये केही रकम सहकारीलाई गाडी सकार्दाको रकम भुक्तानी गर्नुपर्छ, बाँकी पैसा आपसमा मिलेर चलाउनु पर्छ, गाडीको कमाइले छिट्टै नै ऋण तिर्न सकिन्छ, प्रकाशले थाहा पाउँदासम्म ऋण तिरिसकिन्छ। हस्तबहादुरले छेटुलाई झैँ सहकारीका सञ्चालकहरूलाई पनि सम्भवतः यसै गरी कन्भिन्स गरे। हस्तबहादुरको योजना अनुसार नै सहकारीले पनि आँखा चिम्लेर 24 घण्टा मदिरापानमा लट्ठिएर हिँड्ने पढ्न लेख्न नजान्ने एक ज्यामीलाई 60 लाख रुपियाँ ऋण दिए, त्यो पनि किरानाको होलसेल गर्नका लागि, जबकि प्रकाशसँग कुनै पसल, कुनै फर्म, कम्पनी केही पनि दर्ता थिएन। पसल गरी खाने सिप पनि प्रकाशसँग थिएन। सहकारीले गरेका दर्जनौं गम्भीर भुलहरू कागजबाटै पुष्टि हुन्छन्। यो मामिलाले चर्को रूप लिएपछि हामी ज्ञानेन्द्र कायस्थ, उत्तम कायस्थ, नगेन्द्र कायस्थ लगायतसँग जवाफ माग्न गयौँ। उनीहरू कोही पनि सहकारीमा भेटिएनन्। सहकारीकै ऋण समितिका सदस्य तुलसीराम पाण्डेले हामीलाई भनेका छन्, गरिबको उठिबास लगाउने हाम्रो नियत होइन, पैसा लगेकै हो, यो विषयलाई आपसी समझदारी गरेर मिलाउनेछौँ।
यसमा यो आरोप गलत आरोप प्रत्यारोप गरिरहेको चाहिँ यो खण्डन गर्न चाहन्छु। र यो प्रकाश खत्रीको ऋणको विषयमा के छ भन्दाखेरि यो टेलिभिजन विभिन्न समाचारहरूमा प्रकाशित भएअनुसार हामीले त्यसको विषयमा गम्भीर रूपमा लिएका छौँ र त्यसलाई समाधान गर्ने पक्षमा लागिरहेका छौँ। हाम्रो त्यस्तो कुनै पनि नियत छैन। गरिबको हाम्रो संस्थामा आए तापनि उसले ऋण तिर्छ भने हामी फिर्ता गर्न तयार छौँ।
एक अनौपचारिक जानकारी अनुसार सहकारी ब्याज बापतको रकम छुट गर्न तयार भइसकेको छ। प्रश्न यो हो कि 5000 समेत तिर्ने हैसियत नभएका प्रकाशले 60 लाख कसरी तिर्छन् होला?
सहकारीको नियमअनुसार आफ्ना सेयर सदस्यहरू बीच मात्रै लगानी गर्न पाइन्छ। सदस्य भएको पनि केही महिनापछि मात्रै। ग्रिन भ्यालीले त पहिले ऋण दियो अनि बल्ल आफ्नो सदस्य बनायो। थप तथ्यहरूसहित हामी निरन्तर अपडेट रहनेछौँ। दर्शकवृन्द, ग्रिन भ्यालीले गरेका कर्तुतहरू लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। समय चक्र बिदा दिनुहोस्। नमस्कार।